ईसापूर्व 9000 देखि 8000 हिमयुगको अन्त्य, ईसापूर्व 5000 इजिप्टमा राजा फारोहको शासनकाल, ईसापूर्व 3000 देखि 1500 सिन्धु घाटी सभ्यताको विकास। मौसम छिनाल सरको क्लास लगिसकेपछि मैले चाहिँ यो सक्षमता प्राप्त गरेको हो। हजारौँ हजार तिथिमितिहरू है मेमोरी प्यालेसको माध्यमबाट सजिलै कण्ठ गर्न सकिन्छ, जुन मैले तपाईँहरूको अगाडि गरेर देखाएँ। ईसापूर्व 9000 देखि 8000 हिमयुगको अन्त्य, ईसापूर्व 5000 इजिप्टमा राजा फारोहको शासनकाल, ईसापूर्व 3000 देखि 1500 सिन्धु घाटी सभ्यताको विकास, ईसापूर्व 2500 चिनिया सभ्यताको विकास, ईसापूर्व 2100 चीनमा स्यावंशको उदय, दासप्रथाको सुरुवात, ईसापूर्व 1000 राजा डेभिडद्वारा प्यालेस्टाइनीहरूलाई हराई जेरुसलेमलाई इजरायलको राजधानी घोषणा, ईसापूर्व 776 ग्रिकमा प्रथम ओलम्पिक सम्पन्न, ईसापूर्व 599 महावीर जैनको जन्म, ईसापूर्व 590 ग्रिकद्वारा पर्सियनहरूलाई म्याराथनको लडाईँमा हराएका र बेबिलोनका यहुदीहरूलाई बन्दी बनाइएको, ईसापूर्व 563 गौतम बुद्धको जन्म, ईसापूर्व 550मा चीनमा लाओ र तिजुद्वारा ताओ धर्मको प्रचार, ईसापूर्व 365मा अलेक्जेन्डर महानको जन्म, ईसापूर्व 332 अलेक्जेन्डर महानद्वारा मिश्रमाथि आक्रमण, ईसापूर्व 327 देखि 326 अलेक्जेन्डर महानद्वारा भारतमाथि आक्रमण, ईसापूर्व 313 भारतमा गुप्तचन्द्रको राज्यारोहण, ईसापूर्व 247मा भारतमा सम्राट अशोकको राज्यारोहण, ईसापूर्व 261मा सम्राट अशोकद्वारा कलिङ्गमाथि आक्रमण, ईसापूर्व 221मा चीनमा हाङ वंशको शासनकाल, एकीकृत शासन व्यवस्था लागू र ग्रेट वाल अफ चाइनाको निर्माण कार्य प्रारम्भ, ईसापूर्व 105मा चीनमा कागजको सुरुवात, ईसापूर्व 58मा विक्रम सम्वत लागू भएको, ईसापूर्व 44मा रोमन सम्राट जुलियस सिजरको हत्या, ईसापूर्व 4मा जिसस क्राइस्टको जन्म भएको। र अब चाहिँ सनका मितिहरू। सन् 29मा जिसस क्राइस्टलाई झुन्ड्याएर फाँसी दिएको, 320मा भारतमा गुप्तकालको सुरुवात, 405 देखि 411मा चिनिया यात्री फाहियानद्वारा भारत भ्रमण, सन् 570 पैगम्बर मोहम्मदको जन्म, सन् 606मा भारतमा हर्षवर्धनको राज्यारोहण, सन् 998मा अहमद सुल्तानको भारतमा राज्यारोहण, 1150मा पेरिस विश्वविद्यालयको स्थापना, 1167मा अक्सफोर्ड विश्वविद्यालयको स्थापना, 12-15 जुन 15मा म्याग्ना कार्टामा हस्ताक्षर, 1337 देखि 53मा बेलायत र फ्रान्सबीच युद्ध, 1454मा बेलायतका जोहान्स गुटेनबर्गद्वारा छापाखानाको स्थापना, 1469मा सिख धर्मका प्रवर्तक गुरु नानकको जन्म, 1492 देखि 1493सम्म क्रिस्टोफर कोलम्बसद्वारा अमेरिका पत्ता, क्युबा पत्ता लगाएका, सन् 1543मा निकोलस कोपर्निकसद्वारा हेलियोसेन्ट्रिक सिद्धान्तको प्रतिपादन, सन् 1564मा विलियम सेक्सपियरको जन्म, सन् 1600 डिसेम्बर 31मा भारतमा इस्ट इन्डिया कम्पनीको स्थापना, सन् 1607मा अमेरिकाको भर्जिनिया बेलायतबाट उपनिवेशित भएको, सन् 1632 देखि 1652सम्म भारतमा शाहजहाँद्वारा ताजमहलको निर्माण, 1688 देखि 89मा इङ्ल्यान्डमा गौरवमय क्रान्ति, सन् 1698मा इङ्ल्यान्डका थोमस सोमरीद्वारा प्रथम व्यावहारिक स्टिम इन्जिनको आविष्कारक, सन् 1772 जुन 22मा बेलायतमा दासप्रथालाई गैरकानुनी घोषित, सन् 1776मा अमेरिकामा अमेरिकी स्वतन्त्रता सङ्ग्रामको सुरुवात, सन् 1789मा फ्रान्सेली राज्य क्रान्तिको सुरुवात र अमेरिकामा जर्ज वासिङटन राष्ट्रपति पदमा निर्वाचित भएका छन्। सन् 1792 सेप्टेम्बर 21मा फ्रान्स गणतन्त्र घोषित, सन् 1793 जनवरी 21मा फ्रान्सका राजा लुई सोह्रौँलाई टाउको काटी मृत्युदण्ड दिएको, सन् 1804मा नेपोलियन फ्रान्सका प्रथम सम्राट नियुक्ति भएका, सन् 1812 जुन 24मा नेपोलियनद्वारा रुसमाथि आक्रमण, सन् 1815मा दक्षिण एटलान्टिक सेन्ट हेलेनामा नेपोलियनलाई बन्दी, सन् 1821 मे 5मा नेपोलियनको मृत्यु, सन् 1833मा बेलायतले करिब 7 लाख दासहरूलाई क्षतिपूर्तिसहित रिहाई गरेको। सन् 1840मा बेलायतमा प्रथम हुलाक टिकट प्रकाशन। सन् 1845मा क्रिमियामा युद्ध भएको। सन् 1856देखि 1860मा दोस्रो अफिम युद्ध चीन विरुद्ध फ्रान्स र बेलायतले गरेका। सन् 1857देखि 1859मा भारतमा सैनिक विद्रोह। सन् 1859मा चार्ल्स डार्विनद्वारा थ्योरी अफ इभोल्युसनको प्रतिपादन। सन् 1861मा अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति पदमा निर्वाचित। सन् 1861देखि 1865 अमेरिकामा गृहयुद्ध। सन् 1863मा अमेरिकामा दास प्रथाको अन्त्य। सन् 1864मा स्विजरल्यान्डको जेनेभामा रेडक्रस सोसाइटीको स्थापना। सन् 1865को अप्रिल 14मा जोबलकस बुथद्वारा अब्राहम लिङ्कनको हत्या। सन् 1869मा सुएज नहर खुलेको। महात्मा गान्धीको जन्म। सन् 1879मा पेरिसमा आइफिल टावरको निर्माण। सन् 1896मा प्रथम आधुनिक ओलम्पिक सम्पन्न र मार्कोनीद्वारा वायरलेस सेटको आविष्कार। सन् 1899देखि 1901मा दक्षिण अफ्रिकामा बोर युद्ध भएको। सन् 1901मा नोबेल प्राइजको स्थापना र कमनवेल्थ अफ अस्ट्रेलियाको स्थापना। सन् 1903मा कोलम्बियाद्वारा पानामा स्वतन्त्र। सन् 1905मा अल्बर्ट आइन्स्टाइनद्वारा theory of relativity, quantum theory बराबर MC² प्रतिपादन। सन् 1909मा रबर्ट ई पेरीद्वारा पृथ्वीको उत्तरी ध्रुवमा पाइला टेकेका। सन् 1911को अक्टोबर 10मा भारतको राजधानी कोलकाताबाट दिल्लीमा सरेको र डिसेम्बर 16मा एडमन्डसेन, नर्वेका एडमन्डसेन पृथ्वीको दक्षिणी ध्रुवमा पुगेका र चीनमा बुचाङ युद्ध पनि भएको। सन् 1912मा चीन गणतन्त्र घोषित। सन् 1914 जुलाई 28मा प्रथम विश्वयुद्धको सुरुवात। सन् 1917 अप्रिल 6मा जर्मनी र अमेरिका बीच युद्धको घोषणा। सन् 1918 नोभेम्बर 11मा प्रथम विश्वयुद्धको अन्त्य। सन् 1918देखि 1919सम्म विश्वमा फ्लूको कारणले गर्दा 5 लाखदेखि 20 लाख मानिसहरूको मृत्यु। सन् 1920को जनवरी 10मा लिग अफ नेसन्सको स्थापना। सन् 1922मा मुसोलिनी इटलीका प्रधानमन्त्री नियुक्त र सोभियत सङ्घको स्थापना। सन् 1923मा सोसियलिस्ट वर्कर्स इन्टरनेसनलको स्थापना। सन् 1924मा लेनिनको मृत्यु र सोभियत सङ्घ, बेलायत र चीनबीच कूटनीतिक सम्बन्ध कायम। सन् 1925मा भारतीय कम्युनिस्ट पार्टीको स्थापना। सन् 1927मा बेलायत र रुसबीच कूटनीतिक सम्बन्ध विच्छेद भएको। भारतमा रेडियो सेवा प्रसारणको प्रारम्भ भएको। सन् 1929को मे 7मा सन् 1929मा इटली र रोमन क्याथोलिक चर्चबीच ल्याटरन सन्धि भई भ्याटिकन सिटी स्वतन्त्र राज्यको रूपमा स्थापित। सन् 1931मा ब्रिटिस कमनवेल्थ अफ नेसन्सको स्थापना। सन् 1932मा फ्र्याङ्कलिन रुजवेल्ट अमेरिकाको राष्ट्रपतिमा नियुक्त। सन् 1933 जनवरी 30मा जर्मनीको चान्सलर पदमा हिटलर नियुक्ति भएका। सन् 1934मा सोभियत सङ्घ लिग अफ नेसन्समा प्रवेश। सन् 1935मा हिटलरले जर्मनीलाई भर्सलिसको सन्धि विरुद्ध शस्त्रीकरण गरेको। सन् 1937देखि 1945सम्म जापान र चीनबीच युद्ध। सन् 1938 सेप्टेम्बर 30मा बेलायत र जर्मनीद्वारा युद्ध नगर्ने घोषणा। सन् 1939मा दोस्रो विश्वयुद्धको सुरुवात। सन् 1940मा जापानद्वारा भियतनाम कब्जा। सन् 1941को डिसेम्बर 7मा अमेरिका र जर्मनी र इटलीले अमेरिका विरुद्ध युद्धको घोषणा। सन् 1945को अगस्त 6 र 9मा क्रमशः जापानको हिरोसिमा र नागासाकी सहरमा अमेरिकाले एटम बम विस्फोट गरेको। सन् 1945को सेप्टेम्बर 2मा दोस्रो विश्वयुद्धको अन्त्य र अक्टोबर 24मा युएनको स्थापना, संयुक्त राष्ट्रसङ्घको स्थापना। सन् 1946मा चीनमा दोस्रो गृहयुद्ध सुरु भएको र इटलीमा राजतन्त्र समाप्ति, प्रजातन्त्र स्थापना। 1947 को अगस्त 14 र 15 क्रमशः पाकिस्तान बेलायतबाट स्वतन्त्र र भारत बेलायतबाट स्वतन्त्र भएका। सन् 1948 को जनवरी 30मा नाथुराम गोडसेद्वारा महात्मा गान्धीको हत्या। सन् र सोही वर्ष डिसेम्बर 10मा अन्तर्राष्ट्रिय मानव अधिकार घोषणापत्र जारी। सन् 1949 फेब्रुअरी 4मा नेटोको स्थापना र सोही वर्ष भारतीय संविधानको घोषणा भएको। सन् 1950मा उत्तर कोरिया र दक्षिण कोरिया बीच युद्ध भएको र नेपालमा प्रजातन्त्र स्थापना भएको। सन् 1952मा अमेरिकाले हाइड्रोजन बम बनाउन सफल र 1953 को मे 29मा एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा सगरमाथाको चुचुरोमा पाइला टेकेका र सन् 1957 मार्च 25मा युरोपियन इकोनोमिक कम्युनिटीको स्थापना र सोही वर्ष सोभियत सङ्घद्वारा स्पुत्निक 1 अन्तरिक्षयान प्रक्षेपण र सन् 1959 मार्च 31मा चीनले तिब्बतमाथि आधिपत्य कायम गरेको। सन् 1961 सेप्टेम्बर 18मा युएनओका महासचिव ड्याग ह्यामरसोल्ड हवाई दुर्घटनामा परी मृत्यु भएको। सन् 1962 अक्टोबर नोभेम्बर 11 सम्म चीन र भारतबीच युद्ध भएको। सन् 1964 मे 27मा भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूको निधन भएको र लालबहादुर शास्त्री प्रधानमन्त्री पदमा नियुक्त। सन् 1966मा लालबहादुर शास्त्रीको निधन र सन् 1967को जुन चीनले हाइड्रोजन बम बनाउन सफल भएको र सन् 1968मा जेम्स अर्ल रेन्सद्वारा मार्टिन लुथर किङको हत्या भएको। सन् 1969को जुलाई निल आर्मस्ट्रोङ, एडविन ई एल्ड्रिन र माइकल कोलिन्सद्वारा चन्द्रमामा पाइला टेकिएको। सन् 1974 मे 18मा आणविक विस्फोटन गरी भारत आणविक शक्तिमा छैटौँ राष्ट्र स्थापित भएको। सन् 1975 जुलाई 17मा सोभियत सङ्घको सोयुज र अमेरिकाको एपोलोको अन्तरिक्षमा ऐतिहासिक मिलन भएको। सन् 1976मा चीनका कम्युनिस्ट नेता माओ त्से तुङको निधन भएको। सन् 1980 को सेप्टेम्बर 22मा इरान र इराक युद्ध भएको र सन् 1984मा भारतको भोपालको युनियन कार्बाइड कारखानामा विषालु ग्यास हावामा फैलिँदा करिब 2500 मानिसहरूको मृत्यु। सन् 1984 आफ्नै दुई अङ्गरक्षकद्वारा भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीको हत्या भएको र राजीव गान्धी प्रधानमन्त्री नियुक्त र सन् 1985 डिसेम्बर 7 देखि 8मा बङ्गलादेशको ढाकामा सार्क सम्मेलन सम्पन्न। सन् 1988मा इरान र इराक बीच युद्ध विराम भएको। सन् 1989मा भारतले नेपाल विरुद्ध आर्थिक नाकाबन्दी लगाएको। सन् 1990मा करिब 30 वर्ष लामो पञ्चायती व्यवस्थाको अन्त्य भएको, बहुदल स्थापना भएको नेपालमा। सन् 1991 मे 21मा राजीव गान्धी तमिलनाडुको पेरुम्बुदुर चुनावी आमसभामा गएका र बम विस्फोटनमा परी निधन। सन् 1992को जुन 3 देखि जुन 14 सम्म ब्राजिलको रियो the जेनेरियोमा पृथ्वी शिखर सम्मेलन सम्पन्न। सन् 1994को मे 10मा नेल्सन मण्डेला राष्ट्रपति पदमा नियुक्त। सन् 1997को जुन 30मा करिब 150 वर्ष बेलायतको उपनिवेशमा रहेको हङकङ चीनमा समायोजित र सेप्टेम्बर 5मा कोलकातामा मदर टेरेसाको निधन। सन् 2001मा विश्वको सबैभन्दा ठुलो धार्मिक जमघट भारतको महाकुम्भ मेला गङ्गा जमुना सरस्वती नदीको सङ्गममा सम्पन्न, जुन चाहिँ जनवरी 9 देखि फेब्रुअरी 21 सम्म लागेको करिब 42 दिनसम्म र सो मेलामा विश्वभरिका करिब 7 करोड मानिसहरू उपस्थित भएका। सन् 2003 को अगस्त 27मा करिब 60,000 वर्षपछि मङ्गल ग्रह सूर्यको परिक्रमा गर्न पृथ्वीको नजिक आएको र अगस्त 15मा चीनले मानवसहित सेन्जाओ 5 नामक यान प्रक्षेपण गरेको। सन् 2006 को मार्च 15मा संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषद स्थापना र सोही वर्षको जुलाई 1मा चीनले सर्वाधिक उचाइमा रेल सेवा सञ्चालन गरेको विश्वकै र जुलाई 6मा चीन र भारतबीच रेशम मार्ग स्थापना र सोही वर्षको सेप्टेम्बर अनुसिंह अन्सारी अन्तरिक्ष प्रवेश गरेकी र सेप्टेम्बर 29मा पृथ्वीमा अवतरण गरेकी। सन् 2011 अक्टोबर नेपाल र भारतबीच बिप्पा सम्झौता भएको। सन् 2013 को डिसेम्बर 5मा नेल्सन मण्डेलाको निधन भएको। सन् 2016मा बेलायतमा जनमत सङ्ग्रह भएको र इयुबाट बाहिरिने पक्षमा मतदान भएको। सन् 19को अगस्त 5मा भारतले जम्मू कश्मीरलाई दिएको स्वतन्त्र राज्यको मान्यता खारेज गरेको र अगस्टमा विश्वकै फोक्सो मानिने अमेजन रेन फरेस्टमा आगलागी भएको र डिसेम्बर 31मा चीनको वुहान सहरमा कोरोना भाइरस पत्ता लागेको। सन् 2000 को जुन 18मा युएनओका महासचिव एन्टोनियो गुटेरस 2022 देखि 2027 कार्यकालका लागि नियुक्त र अगस्त 15मा तालिबानद्वारा अफगानिस्तानको सत्ता कब्जा गरिएको। सन् 2022 को फेब्रुअरी 24मा रुस र युक्रेन बीच युद्ध भएको र सोही वर्षको जुलाई 22मा जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली हानी हत्या गरिएको। यस मैले विश्व इतिहासका करिब 150 भन्दा बढी तिथिमितिहरू मेमोरी प्यालेस कोडिङको माध्यमबाट सजिलै कण्ठ गर्न सक्ने भएको छु र तपाईँहरू पनि सक्नुहुन्छ। यो चाहिँ मैले मौसम सिनाल सरको क्लास लगिसकेपछि मैले चाहिँ यो सक्षमता प्राप्त गरेको हो। हजारौँ हजार तिथिमितिहरू है मेमोरी प्यालेसको माध्यमबाट सजिलै कण्ठ गर्न सकिन्छ, जुन मैले तपाईँहरूको अगाडि गरेर देखाएको छु। र यसका लागि तपाईँहरूले मौसम सिनाल सरको क्लास जोइन गर्न सक्नुहुन्छ, एकदमै इफेक्टिभ लागेको छ हैन। ल, यति भन्दै मेरा शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।